अझै पनि केही केही साथीहरू बेकारको कनखन, बेकारको गनगन गर्न छोडिदिए हुन्छ। हामीले पनि गल्ती गरेका छौँ भन्ने महानता देखाउनु पर्ने कुनै आवश्यकता छैन। हामी गल्ती गर्नका लागि जन्मिया काङ्ग्रेस माओवादी हो र हामीले गल्ती गरिरहनुपर्छ? हामी गल्ती गर्दैनौँ, कहीँ गल्ती भइहालेछ भने सच्याउँछौँ, तर नभएका गल्ती पुस 5 गते विघटन गर्नु चाहिँ गल्ती नै थियो नि भन्ने धेरै ठुला पण्डित अझै पनि साथीहरू कोही कोही ठुला पण्डित हुन खोज्छन् क्या, पार्टीभन्दा अलिक माथि उठेको, हाम्रै पार्टीले पनि गलत गरेको छ भने गलत भन्नुपर्छ भनेर पार्टीभन्दा ऊ धेरै माथिको नि, नेल्सन मण्डेलाभन्दा माथिको, यस्ता खालका हुन खोज्छन् कोही कोही साथीहरू। र पुस 5 गते त कमी कमजोरी भएकै हो नि भनेर, पुस 5 गते सामान्य कुरा छ नि, विघटन गर्नुहुन्थ्यो कि हुँदैन थियो? 2/3 प्राप्त गरेको पार्टीको नेता म थिएँ, अध्यक्ष म थिएँ, संसदीय दलको नेता म थिएँ, मलाई काम गर्न दिएन, काम गर्न सकिएन, हाम्रो पार्टीले त्यसलाई त्यही अवस्थामा चलाउन सकेन। 2/3ले चलाउन नसकेपछि अरू केही विकल्प रहन्छ र? संसदीय प्रणालीमा 1/3 विकल्प हुन्छ र कहिल्यै? 2/3 मौजुद छँदैछ। त्यो टुटो भने त अरू कुरा हुन्थ्यो होला, प्रमुख पार्टी भन्थ्यो होला, अर्को हुन्थ्यो होला। प्रमुख पार्टी नै 2/3 लगभगको छ। त्यो 2/3 लगभगको नेताले, प्रधानमन्त्रीले मैले चलाउन सकिनँ, मिल्दैन अब चलाउन, ताजा जनादेशमा जानुपर्छ भनेपछि अनि अर्को विकल्पतिर खोज्नुपर्ने भन्ने कुरा मूर्ख कुरा हो पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेसीमा। त्यसकारण यसमा संविधानका धारा पल्टाउनै पर्दैन, संविधानका कुनै धारा पल्टाइरहनु पर्ने छैन। कुनै धाराले प्रधानमन्त्रीले त्यस्तो अवस्थामा विघटन नगर भनेको पनि छैन। कुनै धाराले 5 वर्ष विघटन हुनु हुँदैन भन्ने संविधानमा छँदै छैन। 4 महिनाभित्र चुनाव हुन्छ। संविधानको धारा 3, संविधानको धारा 5, त्यस अनुसार यदि सरकार बनेन भने, तत्काल बहुमत कसैको आएन भने सरकार जतिसुकै भएर जान सक्छ। पार्टीहरूको मिलिजुली सरकार बनाउन सकेन भने के गर्ने? प्रमुख पार्टीले बनाउँछ। 1 महिनामा विश्वासको मत प्राप्त गरेन भने के गर्ने? अनावश्यक धारा छ एउटा संविधानमा 5, त्यसमा जान्छ। ल 5मा कसैले सरकार बनाउन सकेन भने 6 महिनाभित्र चुनाव हुन्छ, ढिलोमा 6 महिनाभित्र। अर्थात् चुनाव त 6 महिनाभित्र चुनाव हुने कुरा त संविधानले व्यवस्था गरेको छ नि, जनताका बिचमा जाने कुरा। त्यसकारण राजनीतिक दुराशयले, दुराग्रहले एमाले विरुद्धको अभियान सफल पार्नका लागि संसदबाटै अनेक प्रकारका फोहोरी खेल खेल्ने भनेर अहिलेको स्थिति ल्याउनका लागि यो स्थिति, यो अस्थिरता, यो अराजकता अहिलेको, यी सबै कुरा किन आएको भन्दा त्यो स्थितिलाई अगाडि जान नदिएर, जनतामा जान नदिएर, जनताको अभिमत आउन नदिएर बिचमा अनेक प्रकारका कृत्रिम कुराहरू गर्दा यो खालको अवस्था हो। त्यसकारण कृत्रिम कुरातिर होइन, सही कुरातिर जानु पर्थ्यो। त्यसकारण म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीले गरेका निर्णयहरू, चालेका कदमहरू सही छन्। कमरेडहरू ढुक्कले, दिल खोलेर ढुक्कका साथ भन्नुहोस्। म एउटा के देखिराखेको छु भने यो त कसैले यसो समर्थन गर्यो भने ए त्यो ओलीको झोले रहेछ भनेपछि चुप्प लाग्ने, ए त्यस्तो त हुनु हुँदैन भन्नु। पार्टीको एउटा सदस्य, एउटा कार्यकर्ता हुनु र आफ्नो नेताको पक्षमा बोल्नु भनेको झोले हुनु हो र? महात्मा गान्धीलाई कोट गर्नुहुन्छ तपाईँ, तर आफ्नो नेतालाई कोट गर्न सक्नुहुन्न। अनि किन आफ्नो नेतालाई कोट गर्यो भने मदन भण्डारीको नाम लियो भने झोले भइन्छ, गान्धीको नाम लियो भने सुटकेसवाला भइन्छ, ठुलोवाला होला नि दामी, अरू अरूको नाम लिन हुने। अनि के नेपालमा पुष्पलालको नाम लिनु हुँदैन, पुष्पलालको उद्धरण गर्नु हुँदैन? अनि खोजेर कुन कुन एउटा शिक्षकले के भनेको छ, कसले के भनेको छ खोजेर आफ्नो लेखमा सुरुबाट त्यो गर्छन्। फलानु विद्वान यो यस्तो भन्यो लेखो, अनि त्यहाँ यो फलाना विद्वानको भनाइसँग म सहमत छु भनेर। यहाँ पुष्पलाल देखाएको छ कि छैन, यहाँ मदन भण्डारी देखाएको छ कि छैन, यहाँ अरू नेता देखाएको छ कि छैन? कोट लायकका कोटेसन लायकका कुराहरू कसैले गरेको छ कि छैन? त्योभन्दा राम्रा कुरा यहाँ गरेको छ, आफ्नो सन्दर्भमा गरेको छ, आजको परिस्थितिमा गरेको छ। 200 वर्ष अगाडिका थोत्रा कुरा अन्तका चाहिँ कोट गर्ने, आफ्ना चाहिँ कोट गर्न नसक्ने, यो कुण्ठा पाल्ने होइन। नेकपा एमालेका कार्यकर्ताले एमाले हुँ भनेर गर्व साथ एमाले हुँ भनेर भन्न सक्नुपर्छ।